ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। सिद्धेश्वर महादेवाय नमः। स्वस्थानी परमेश्वर्यै नमः। शुक्लां ब्रह्मविचारसार परमां माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्तैस्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भक्तवत्सल भगवानको, स्वस्थानी देवीको, सिद्धेश्वर महादेवको। ल सबैले हातमा पुष्प लिनुहोला। हिजोका प्रसङ्गमा हामीले स्वस्थानी परमेश्वरी भगवतीको प्रथम अध्यायको यो सृष्टिको वर्णन सम्बन्धी प्रसङ्ग प्रस्तुत गरेका थियौँ। आजको हामी प्रसङ्गमा दश दिक्पालहरूको वर्णन इत्यादि विषयमा चर्चा परिचर्चा गर्नेछौँ। ल सर्वप्रथम हामी आजको ध्यानबाट प्रारम्भ गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे प्रियस्य प्रसाद वक्ष्यामि नारायण कथामृमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। स्वस्थानी देवी की। प्यारा भक्त सज्जन वृन्दहरू, हामीले हिजोको प्रसङ्गमा सृष्टिको वर्णन सम्बन्धी कथा प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। आज स्वस्थानी परमेश्वरी भगवतीको यो एक महिने अनुष्ठान अन्तर्गत आज द्वितीय दिवसको हामी यस कथा प्रसङ्गमा उपस्थित भइसकेका छौँ। हिजोको प्रसङ्गमा ब्रह्माजी को जन्म, त्यस्तै गरेर यी सृष्टिका अनेक कथाहरू हामीले श्रवण गरेका थियौँ। आजका प्रसङ्गमा अब यहाँ बताउनुहुन्छ कुमारजीले अगस्त्य मुनिलाई बताउनु भएको प्रसङ्ग हामी आज कथाबाट श्रवण गर्नेछौँ। अथ द्वितीयोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि पहिले पहिले यो संसारमा पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल अथवा विष्णुका नाभिबाट एउटा हजारौँ सहस्रदल वा हजार पात भएको कमल उत्पन्न भएको थियो। त्यस कमलमा ब्रह्माजीको उत्पन्न भएको थियो र संसारको सृष्टि गर्ने विचार गर्न लाग्नुभयो ब्रह्माजीले। त्यसै बखतमा विष्णु भगवानका कानेगुजीबाट अत्यन्त वीर पराक्रमी मधु र कैटभ नामक दैत्य उत्पत्ति भए। त्यसपछि उनीहरू कहाँ के छ भने जलमय संसारमा घुम्न लागे। त्यतिन्जेलसम्म त्यो सृष्टिको समयमा पृथ्वी जलमा डुबेकी थिइन्, सम्पूर्ण जल अवस्था थियो अथवा जलमय थियो पृथ्वी। घुम्दा घुम्दै ब्रह्माजी बसेको त्यो सहस्र दल भएको कमल नेर पुगे र कमलको डाँठ देखेर त्यसबाट अब उनीहरू माथि जान लागे र त्यस कमलमा ब्रह्माजीलाई विराजमान भएको देखेर अब ब्रह्माजीलाई त्यहाँबाट ती मधु र कैटभले आज कसरी यहाँबाट पतन गराउन सकिन्छ ब्रह्माजीलाई अथवा खसाल्न सकिन्छ भनेर त्यसतर्फ तत्पर भए। यस्तो चाल पाएर ब्रह्माजीले अब आफ्ना ध्यान दृष्टिबाट सबै कुरा पत्ता लगाउनुभयो। अनि ब्रह्माजीले यो सब कुरा देखिसकेपछि आफ्नो मनमा केही मात्रामा डर ब्रह्माजीलाई भयो र योग मायाको आराधना गर्न लाग्नुभयो। यसबाट योग माया प्रसन्न भएर त्यहाँ तुरुन्तै प्रकट हुन लाग्नुभयो। बोलो योगमाया भगवानको। त्यसपछि ब्रह्माले योगमायासँग बिन्ती गर्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यस्तो सुनेर योगमायाले विष्णुलाई आज शयन गरिरहेको शेषशय्यामा अथवा जलमाथि शयन गरिराख्नु भएको विष्णु आज जागा गराइदिनुहोस् भनेर यसरी भनिसकेपछि अनि विष्णु भगवान आज प्रसन्न भएर त्यहाँबाट जाग्नुहुन्छ। जागा भएपछि आफ्ना अघिल्तिर अथवा आफ्ना अगाडि सामनेमा मधु र कैटभलाई त्यस दैत्यलाई देखेपछि अब विष्णुलाई अत्यन्त क्रोध उत्पन्न हुन्छ अथवा विष्णु भगवान अत्यन्त क्रोधमा रहनुहुन्छ। त्यसपछि विष्णुले ती दैत्यहरूलाई आओ मसँग युद्ध गर भनेर भनिसकेपछि विष्णु र दैत्यहरूका बीचमा आज घनघोर युद्ध हुन्छ। दिव्य 5000 वर्षसम्म जलमा त्यो जलमय पृथ्वी भएको स्थलमा नै घनघोर लडाइँ भए तापनि विष्णुले दैत्यहरूलाई जित्न सकेनन्। त्यसपछि विष्णुले दैत्यलाई फुर्क्याउँदै अब भन्न लाग्नुहुन्छ, हे दैत्य हो, क्या बात छ, तिमीहरू वीर रहेछौ, किनभने आज तिमीहरूले मलाई युद्धमा जित्यौ, तिमीहरू अत्यन्त बल भएका पराक्रमी रहेछौ। यस्तो सुन्ने बित्तिकै दैत्यहरूलाई घमण्ड चढ्यो र उनीहरूले विष्णुलाई भने, हे विष्णु, युद्धमा कसले जित्यो, जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरा हो, बरु हामीसित वर माग, तिमी जे भन्छौ त्यो हामी दिन तयार छौँ। मधु र कैटभको यस्तो वचन सुनेर आज भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे मधु, हे कैटभ, तिमीहरूले राम्रो कुरा गर्यौ, म तिमीहरूसँग नै वर माग्दछु, तर बाचा बाँधेर मात्रै म वर लिने गर्दछु अथवा वरदान माग्नेछु। यस्तो सुनिसकेपछि ती मधु र कैटभ दैत्यहरू हुन्छ बाचा भयो भनेर आज बाचा गर्न लागे। तिमी जे माग्दछौ हामी उही दिन्छौँ भने। त्यसपछि विष्णुले आज मुसुक्क मुस्कुराउँदै भन्न लाग्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म केवल यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको चाँडै नै मरण होस् अथवा तिमीहरूले मेरा हातबाट मर्नु परोस्। यस्तो सुनि मधु र कैटभ दैत्यहरूले भने, हे विष्णु, तिमीले हामीमाथि छल गर्यौ, तिमीले हामीमाथि कपट गर्यौ, हामीले बाचा हारिसकेकाले तिमीले मागेको वर हामी दिन्छौँ, तर तिमीले हामीलाई पानी भएका ठाउँमा मार्न पाउने छैनौ, यो जलमय पृथ्वीमा तिमीले हामीलाई मार्न पाउने छैनौ। ती दैत्यहरूले सबैतिर पानी नै पानी देखेर छट्याइ गरी भनेका थिए, तर विष्णुले त्यो कुरा अब अन्तर्यामी परब्रह्म परमात्माले त सबै कुरा जान्नुहुन्छ, चराचर जगतका सम्पूर्ण के भइराखेको छ भन्ने कुरा उहाँलाई त ध्यान दृष्टिबाट सबै कुरा ज्ञान हुन्छ। त्यो कुरा बुझी ती दुवै दैत्यलाई आफ्ना आज काखमा राखेर सजिलैसित तिनीहरूको वध गर्न लाग्नुभयो। ती मधु र कैटभ अत्यन्त चिच्याहट गर्दै आज मृत्यु वरण गर्न लागे। बोलो भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको। मृत्युपछि मधु र कैटभ दैत्यहरूको अब त्यो शरीर ठन्डामा तुषाराले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र त्यो त्यसैलाई नै पृथ्वी भनियो, त्यसैबाट पृथ्वीको नामाकरण भयो। तिनका विविध मासुहरूले पर्वतहरू भए अनि हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भनेर विचार गरेर पहिले चतुर्दश भुवन अथवा 14 भुवनको सृष्टि गर्न लाग्नुभयो। 14 लोकको सृष्टि गरे। तीमध्ये माथिका भनेको यहाँभन्दा माथि यो पृथ्वीलोकभन्दा माथिका 7 लोक अनि तलका लोकहरू क्रमशः 7 लोकहरूमा भूरलोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक र सत्यलोक पर्दछन्। त्यसै गरी तलका 7 लोकहरूमा क्रमशः अतल, वितल, सुतल, तलातल, महातल, रसाल र पातल पर्दछन्। फेरि 7 द्वीपहरू पनि सृष्टि हुन लाग्यो, जसमा क्रमशः जम्बू, प्लक्ष, शालमली, कुश, क्रौञ्च, शाक र पुष्कर द्वीप पर्दछन्। तीमध्ये पहिलोभन्दा दोस्रो दोब्बर ठुलो र दोस्रोभन्दा तेस्रो दोब्बर ठुलो हुँदै यस्तै क्रमले उत्तरोत्तर अत्यन्त बढायमान रहेका छन्, ठुल्ठुला रहेका छन्। अनि 7 समुद्र सृष्टि गरे, जसमा क्रमशः क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र र शुद्धोद समुद्र पर्दछन्। यी समुद्र पनि द्वीप जस्तै उत्तरोत्तर ठुला छन्। पहिले जम्बुद्वीप क्षारोद समुद्रद्वारा घेरिएको छ, जसमा अग्निद्र नामका राजाले राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरस अथवा उखुको रसको समुद्रद्वारा घेरिएको छ, जसमा इध्मजिह्व नामका राजाले राज्य गर्दछन्। त्यस्तै गरेर तेस्रो शालमली द्वीप सुरोध समुद्रद्वारा घेरिएको छ, जसमा यज्ञबाहु नामका राजाले तपस्या गर्दा राज्य गर्दछन्। त्यस्तै गरेर चौथो कुशद्वीप घृतोद समुद्रद्वारा अथवा घिउद्वारा बनेको समुद्रद्वारा घेरिएको छ, जसमा हिरण्यरेता नामका राजाले राज्य गर्दछन्। त्यस्तै गरेर पाँचौं द्वीप अन्तर्गत क्रौञ्चद्वीप जो क्षीरोद समुद्रद्वारा दुधद्वारा घेरिएको छ, जसमा घृतपृष्ठ नामक राजाले राज्य गर्दछन्। त्यस्तै गरेर छैटौं शाकद्वीप दधि मण्डोद समुद्रद्वारा घेरिएको छ, जसमा मेधातिथि नामक राजाले राज्य गर्दछन्। सातौं पुष्करद्वीप सुदोद समुद्रद्वारा घेरिएको छ, जसमा वीतिहोत्र नामका राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 1 लाख योजन अथवा 1 योजन बराबर करिब 16 किलोमिटरको छ। यो कमलगट्टाको जस्तो गोल आकारमा गोलाकार रूपमा रहेको छ। यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष अथवा 9 खण्डहरू रहेका छन्। यसले पृथ्वीको सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। तिनका अथवा तिनमा क्रमशः सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, त्यस्तै गरेर चन्द्रकूट पर्वत र चन्द्रान्तक पर्वत पर्दछन्। त्यसपछि अनि पछि हे अगस्त्य मुनि, अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचार गरी ब्रह्मा श्री महादेव कहाँ गई तपस्या गर्न लाग्नुभयो र भूतभावन भोलेनाथलाई आज तपस्या दिव्य 12,000 वर्षसम्म अत्यन्त कष्टका साथ तपस्या गरेपछि ब्रह्माजीले आज महादेव खुसी भएर ब्रह्माजीलाई दर्शन दिँदै भन्न लाग्नुभयो, उमामहेश्वर भगवानको, हे ब्रह्मा, तिमीले गरेको भक्तिबाट म अत्यन्त अत्यन्त प्रसन्न भए, म खुसी भएको छु, वरदान माग। यस्तो सुनि ब्रह्मा नाना उपचारले श्री महादेवको पूजा गरी अब स्तुति गर्न लाग्नुहुन्छ। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुले जस्ता भइरहनुभएका यस्ता हजुरलाई म कोटी कोटी प्रणाम गर्दछु, कोटी कोटी नमस्कार गर्दछु। त्यस्तै गरेर फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएको आज शेष नागले त सक्दैन भने म हजुरको वर्णन कसरी गर्न सकुला र? हजुरका प्रसादले भुवन, पाताल, पर्वत, सप्तद्वीप, समुद्र सबै सृष्टि गरे पनि अब प्राणीहरूको सृष्टि गर्न कसरी सकौँ? अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान प्रदान गर्नुहोस् हे प्रभु भनेर यसरी भनिसकेपछि ब्रह्माजीको यस्तो प्रार्थना सुनेर श्री महादेव भन्नुहुन्छ, हे सुरश्रेष्ठ, हे ब्रह्मा, सृष्टि गर्न लागेका तिमीले प्राणीहरूको पनि सृष्टि गर्न सकेस् भनेर यस्तो वरदान पाएपछि आज ब्रह्माजी अत्यन्त खुसी भएर महादेवलाई साष्टाङ्ग दण्डवत गरी सृष्टि कार्य गर्नका लागि सुमेरु पर्वततर्फ जान लाग्नुभयो। यता श्री महादेव त्यहीँबाट अन्तर्ध्यान हुनुभयो। ब्रह्माजीले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक र स्कन्दलोक जस्ता धेरै लोकहरू आज सृष्टि गर्न लाग्नुभयो। सबैभन्दा माथि धर्मलोकको सृष्टि गर्नुभयो आज ब्रह्माजीले। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, त्यस्तै गरेर दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, त्यस्तै गरेर वायव्य दिशामा गन्धवती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोवतीको सृष्टि गर्नुभयो। यसरी स्थावर जङ्गम सृष्टि गरिसकेपछि यति गरी प्राणीहरूको सृष्टि गर्न लाग्नुभयो। प्राणीहरूको सृष्टिको वर्णन सुन्दैमा अगस्त्य मुनि खुसी हुँदै कुमारजीलाई भन्न लाग्नुहुन्छ, हजुरको वचन रूपी अमृत मेरो कानले जति पान गरे पनि अगाउँदैन। यस्तो सुनि कुमारजी विस्तारपूर्वक भन्न लाग्नुहुन्छ, हे अगस्त्य मुनि, पहिले ब्रह्माजीले मनले चिताउने बित्तिकै कश्यप आदि सयौं ऋषिहरूको सृष्टि गर्नुभयो। कश्यप ऋषिका दिति, अदिति, दनु, कारा, होरा आदि गरिएका विनता, कपिला, कद्रु र मनु गरी 13वटी पत्नी थिए। दितिका गर्भबाट आज हिरण्यकशिपु आदि दैत्यहरू जन्म भयो। त्यस्तै गरेर अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवताको जन्म भयो। दनुका गर्भदेखि दानवहरू जन्मे र कोरा र घोराका गर्भदेखि गन्धर्वहरू जन्म भयो। सिमनिकाका गर्भदेखि राहु जन्मे। त्यस्तै गरेर क्रोधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्म भयो। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चकेवा इत्यादि गरेका राजहंस आदि पशु पक्षीहरू जन्म भए। कपिलाका गर्भदेखि कामधेनु गाई उत्पन्न भइन्। सिंही, शार्दुल, सिंह, बाघ, हात्ती, घोडा, गैँडा, मृग, जरायो, खरायो पशुहरू इत्यादि जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुली र कर्कट अनि शङ्ख गरी जन्म अष्टनागहरूको जन्म भयो। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति चार प्रकारका मनुष्यहरूको जन्म भयो। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, राक्षस, किन्नर, अप्सरा, नाग, मनुष्य र पशुपक्षी सृष्टि भएको देखि ब्रह्माजीले अब तिनका लागि आहाराको सृष्टि गरौँ भनी धान, जौ, तिल जस्ता इत्यादि विभिन्न बीजहरू उत्पत्ति गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, मैले यति सृष्टिका कुरा संक्षेपले मात्र बताएँ, विस्तृत रूपमा अन्य विविध पुराणहरूबाट बुझौँला। अब तिमीलाई जे सुन्ने इच्छा छ त्यस्तै गरेर जे सुन्नको इच्छा छ भन भनी कुमारजीले आज्ञा गर्नुभएपछि अब अगस्त्य मुनि भन्न लाग्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन भुवनमा अगस्त्य मुनि, अब कुन कुन भुवनमा कुन कुन देवताहरू छन् र दिक्पाल कसरी भए सो आज्ञा गर्नुहोस् हे अगस्त्य मुनि। यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, त्यस्तै गरेर वैकुण्ठ लोकमा श्री विष्णु भगवान रहनुभएको छ, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छिन्, त्यस्तै गरेर स्कन्द भुवनमा म स्वयं स्कन्द कुमार रहेको छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू रहेका छन्। यति भुवनका कुरा बताएँ, अब दिक्पालहरू कसरी भए त्यसबारे वर्णन गर्दछु, ध्यानपूर्वक सुन, मनलाई एकाग्र गरेर। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर अत्यन्त लामो समयसम्म कष्टका साथ तपस्या गर्नुभयो। यसबाट श्री महादेव खुसी भई उनलाई पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति बनाई पठाउनुभयो। फेरि अर्काले गई त्यसै गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भएर अग्नि भनी नामक राखी आग्नेय कोणका दिक्पाल र शुद्धावतीका अधिपति गराई पठाइदिनु भयो। फेरि अर्काले त्यसै गरेर तपस्या गर्दा श्री महादेवले निऋति भन्ने ठाउँ नाम राखी नैऋत्य कोणका दिक्पाल र कृष्णावतीका अधिपति गराई पठाइदिनु भयो। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरुण भन्ने नाम गरी पश्चिम दिशामा पठाउनुभयो। अनि 10 दिक्पाल त्यसै गरी पश्चिम दिशाका दिक्पाल र सतावतीका मालिक गराई पठाइए। त्यस्तै गरेर फेरि अर्काले त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर यम भन्ने दक्षिण दिशाका दिक्पाल र यमपुरीका अधिपति गराई पठाइदिनु भयो। फेरि 49 वायुले त्यसै गरी तपस्या गर्दा श्री महादेव भूतभावन भोलेनाथ प्रसन्न भएर वरदान ल्याऊ भने त्यसपछि वायुहरूले हामी 49 वायुहरू एकै ठाउँ हुन सकौँ, हामीलाई यस्तो वरदान दिनुहोस्, हामीलाई कसैले पनि देख्न नसकोस्, वायुको रूपमा अथवा हावाको रूपमा बहन सकौँ र शब्द मात्र सुन्न सकौँ र बलमा हामीलाई कसैले जित्न नसकोस् भन्ने वरदान मागे आज ती 49 वायुहरूले। अनि अब श्री महादेवले उनीहरूलाई तथास्तु भन्दै वरदान दिई वायु भन्ने नाम राखी वायव्य कोणका अधिष्ठात्री अथवा वायव्य कोणको दिक्पाल र त्यहीका अधिपति गराई पठाइदिनु भयो। फेरि अर्कालाई त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भई विश्वकर्मा भन्ने नाम राखी ईशान कोणका दिक्पाल र यशोमतीका अधिपति गराई पठाइदिए भन्ने यस्ता प्रसङ्ग जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दिक्पाल वर्णनाम द्वितीयोत्सव। यसरी सृष्टिको वर्णनसँगै आज 10 दिक्पालहरूको कथा मैले हजुरहरू समक्ष यथामति प्रस्तुत गरेँ। सबैलाई भगवान हुनै श्री स्वस्थानी परमेश्वरी भगवतीले कल्याण गर्नुहोस् भन्ने कामना गर्दै हातमा लिएको पुष्प भगवानलाई अर्पण गरी आजलाई यही विश्राम गर्न चाहन्छु। हरिशरणम आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव जानामि क्षम्यतां परमेश्वरी। स्वस्थानी परमेश्वरी भगवतीको जय हो।